हामी प्रतिस्पर्धामा रहेका दलहरू सबैलाई विश्लेषण गर्दाखेरि हामी पहिलो स्थानमा छौँ। त्यस अर्थमा चाहिँ हाम्रो स्थिति के रहन्छ भन्ने कुरा जनमत कति विभाजित हुन्छ भन्ने कुराले निर्धारण गर्दछ। अब यो एउटा किताको जनमत म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि 23 र 24 गतेको घटनालाई हेर्ने दृष्टिकोणमा दुईटा जनमत छन्।
प्रतिस्पर्धा चाहिँ यो अहिले।
एउटा जनमतको एकल नेता नेकपा एमाले हो, अर्को दृष्टिकोणको चाहिँ पक्षमा रहेका दलहरू धेरै छन्। एउटा मात्रै दल भएको भए के हुन्छ भन्ने कुराको आकलन तपाईँहरूले गरे जस्तो चाहिँ नेकपा एमाले पछाडि पर्छ होला भन्ने कुराको विश्लेषण मिल्दथ्यो। एउटा दृष्टिकोणको पक्षमा नेकपा एमाले एक्लै छ, बाँकी अर्को दृष्टिकोणका पक्षमा चाहिँ दर्जनौँ दलहरू छन् र उनीहरूका बिचमा मत विभाजन हुनेवाला छ। त्यस अर्थमा नेकपा एमालेको पक्षको जनमत चाहिँ विभाजित भएको जनमतको तुलनामा चाहिँ त्यो एक्लो जनमतको स्ट्रेन्थ चाहिँ स्वाभाविक रूपमा बढिरहन्छ। र हामीले के अपेक्षा गरेका छौँ भने हाम्रो लोकप्रिय मत 79को निर्वाचनको तुलनामा बढ्नेछ। विगतमा हामीले 27% हाराहारीमा मत प्राप्त गरेका थियौँ, अब त्यो मत चाहिँ 30 देखि 34% हाराहारीमा पुग्न सक्दछ भन्ने आकलन गरेका छौँ। र अन्य जनमत चाहिँ बाँकी रहेको जनमत कति भागमा विभक्त हुन्छ र कुन रूपमा विभक्त हुन्छ भन्ने कुराले परिणामलाई प्रभाव पार्दछ। धेरैमा विभक्त भयो भने हामी बहुमत प्राप्त गर्दछौँ, खास शक्तितर्फ केन्द्रित भयो भने चाहिँ त्यो सङ्ख्या घटेर हामी लार्जेस्ट पार्टी बन्दछौँ।